नमस्ते एभ्रिवान। के तपाईँहरूको घरमा पनि सानो सानो नानीहरू छ र त्यो सानो नानीहरूलाई प्यासिफाई गर्न, सुद गर्न तपाईँहरूले पनि यस्तो प्यासिफायर दिने गर्नुभएको छ? यदि दिने गर्नुभएको छ भने यो भिडियो चाहिँ तपाईँहरूलाई काम लाग्न सक्छ। यदि तपाईँको फ्यामिलीमा पनि अरू कोही हुनुहुन्छ गार्जियन पेरेन्ट्सहरू जसले चाहिँ यो प्यासिफायर दिनुहुन्छ आफ्नो बच्चालाई भने यो भिडियो हेर्न सेयर गरिदिन सक्नुहुन्छ है। प्यासिफायर भन्ने कुरा चाहिँ अब कहिलेकाहीँ बच्चालाई थमथमाउनको लागि होइन, रोइरहेको बच्चालाई सुद गर्नको लागि काम त लाग्छ, तर यो के हुन्छ भन्दाखेरि इच एन्ड एभ्री टाइम हामीले त्यो चिज दिँदाखेरि बच्चालाई यसको बानी पर्छ।
यसरी बानी परिसकेपछि बच्चाले त्यो निप्पल चुस्ने, प्यासिफायर चुस्ने बानीलाई औँला चुस्ने बानीमा कन्भर्ट गर्न सक्छ। यसरी चाहिँ यो औँला चुस्ने बानीले दाँतहरू अगाडि तलको दाँतहरू बिग्रिएपछि चाहिँ ठुलो हुँदासम्म यसरी असर पर्छ। त्यही भएर अब के गर्ने भन्दाखेरि त्यो प्यासिफायरलाई चाहिँ बानी सुधार्नको लागि यसरी काटिदिने टुप्पो, त्यो भइसकेपछि काटेर हामीले दियौँ भने त्यो बच्चाले यो चुस्दाखेरि उसलाई लेस सेटिस्फाइङ हुन्छ अनि बानी छुट।